मैले यहाँनिर चाहिँ झारहरू लगाइसकिरहेको छु है त। चाहिँ यति दाउरा ओसारिसक्नु भइरहेछ है त यहाँ। म चाहिँ यहाँ साग भएको ठाउँमा आइरहेको छु है त। यहाँ पल्लोमा पनि छ सागै साग, यसपालि गुन्द्रुक है साग चाहिँ लपक्क परेको परेको। यहाँनिर चाहिँ दाल उम्रिसकिरहेको छ है त हाम्रो चाहिँ।
आमा र आप्पा माथि।
माथि नि हौ। आमा आपा चाहिँ माथि।
ल, हाम्रो रक्सी चाहिँ सात पानी लगाएको यति जलिराखेको रहेछ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू। बस सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै भन्नुपर्छ है त। अनि मैले चाहिँ भिडियो एक्लै सुरु गरिरहेको छु अनि घरको यतापट्टि किरणमा भिडियो सुरु गरिरहेको छु। के कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला है त। अनि हजुरहरूले सल्लाह सुझाव पनि दिँदै गर्नुहोस्, के कस्तो लाग्छ। हजुरहरूको माया सल्लाह सुझावले नै हामी अगाडि बढ्दैछौँ। अनि हजुरहरूले आजको भिडियो के को हो भनेर, हजुरहरूले के को छ भनेर चाहिँ हजुरहरूले हाइलाइट्स टाइटल हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आज चाहिँ खाना पकाउदै रक्सी पार्दैछु म चाहिँ। भोलि धामी बसाउनु पर्नेछ, त्यही भएर धामी बसाउनु पर्नेछ, त्यही भएर रक्सी पार्दैछु म चाहिँ। बिहान खाना पकाउदै दिउँसो पनि पार्नुपर्नेछ रक्सी, अनि अहिले बिहान पनि पार्नुपर्नेछ, दुई बिहान जति पार्यो भने पुग्छ होला रक्सी चाहिँ। अनि हजुरहरूलाई देखाउने छु है त सकेसम्म। अनि आजको मौसम चाहिँ यस्तो छ भन्नुपर्छ, भर्खर घाम झुल्किँदैछ, जाडो बढेको बढेको छ, गाउँठाउँतिर सबैतिर जाडोको सिजनै छ भनौँ न होइन, एकदमै जाडो ठन्डी बढेको बढेको छ। अनि घरमा चाहिँ म अनि बुनु हुनुहुन्छ, बुनु चाहिँ दाउरा काट्नु जानुहुन्छ एकछिन पछि, डोको छैन अहिले चाहिँ, अनि त्यही भएर बुवा आएपछि जानुहुन्छ। अनि नाना अनि त्यसपछि नानाको बहिनी हुनुहुन्छ है त। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि मैले चाहिँ यहाँनिर रक्सीको पानी चाहिँ बसाइसकिरहेको छु। अनि यहाँनिर छ बुनु र यहाँनिर चाहिँ नानाहरू पुरै टिकटक बनाउनु हुँदैछ, नाना बुनु यहाँनिर। अनि यहाँनिर चाहिँ बहिनीले चाहिँ छोरो पक्रिनु भएको रहेछ। अनि मैले चाहिँ यहाँनिर पानी बसाइसकिरहेको छु है त रक्सी पार्नुको लागि चाहिँ। यहाँनिर बाफा आउँदैछ, अब बाटा पनि माझ्नु पर्नेछ। अनि त्यसपछि जुठा पनि धोएको छैन, मैले चाहिँ खाना पनि पकाएको छैन है त। खाजासाजा खाएर सबै आफ्नो कामतिर लाग्नुभयो, अब म पनि आफ्नो कामतिर लाग्नुपर्ने हुन्छ। अब हजुरहरूलाई एकछिनपछि देखाउने छु जार लिएको, जार लगाएको है त। मैले यहाँनिर चाहिँ झारहरू लगाइसकिरहेको छु है त। यहाँनिर।
ल, मैले चाहिँ यहाँनिर बसाइसकेँ है त। रक्सी चाहिँ अब खाना पकाउनु पर्ने छ। अनि बुनु चाहिँ जुठोहरू धुन सघाउनु। ल, मैले चाहिँ भाँडा माझेर पनि यहाँनिर भातको पानी बसाइसकेको छु है त। चामल पनि चोलेर ल्याइसकेको छु। चामल लगाउनु पर्ने।
चाहिँ साग टिप्नु जाँदै थियो चाहिँ यहाँ अङ्कल आउनुभएछ। अनि अङ्कलले लानुहुने अरे नि साग लाने भन्नुहुँदैछ नि, लगिदिनु दिनु पर्यो अलिकति भनेर। अनि यहाँनिर सुँगुर पनि हेर्दै जाँदैछु। हाम्रो सुँगुरले चारो खाइ खाएन त, जाडोले काम्दैछ हेर बिचरा, थुरुरु चारो नै खाएन रहेछ त। यहाँनिर यस्तै छोडेछ चारो, पुष्टकारीको पकाइदिइरहेको थिएँ। यिनीहरूले पनि चारो नै खाएन रहेछ, के भएछ, यिनीहरूले पनि चारो नै खाएन रहेछ। पुष्टेको मजाले पकाएर दिएको थियो दिन चाहिँ, के भएर खाएन, भोक लागेपछि खान्छ। यत्रो भइरहेको है सुँगुर चाहिँ हाम्रो। ऊ पर बस्ने ठाउँ बनाएको छ। सानो फुच्चीहरू यहाँ छ, काम्दैछ। भुँडी फ्याप्रो पारेर बसिरहेको छ। एकछिनमा पिठोको चारो चाहिँ पकाएर दिनु पर्यो। यहाँ दाजुहरूको छ सुँगुर चाहिँ यहाँनिर बसिरहेको छ, खो खो गर्दै। जाडोले यहाँ खोर भत्काइ भत्काइ बसिरहेको छ यसरी मुनिबाट। यहाँ चाहिँ गर्दैछ चारो, जाडोले होला चारो नै खाएन कुनैले पनि। हामीलाई त तताएर नै दिएको थिएँ तर नि खाएन रहेछ, भोक लागेपछि खान्छ। म चाहिँ यहाँ साग भएको ठाउँमा आइरहेको छु है त। यहाँनिर पनि साग एकदम स्पेसल छ घरमुनितिर पनि, यहाँनिर पनि छ। अनि यहाँ पल्लोमा पनि छ सागै सागको। यसपालि गुन्द्रुक चाहिँ लाउने हो टन्नै। यहाँ पनि रहेछ साग, हेर्नुहोस् यस्तो छ है साग चाहिँ लपक्क परेको परेको। यसपालि चाहिँ एकदमै राम्रो भइरहेछ साग हाम्रोमा चाहिँ, पोहोरभन्दा। पोहोर चाहिँ खासै थिएन, अहिले चाहिँ यस्तो छ। ल म चाहिँ घर जाँदैछु है त साग लिएर। यहाँनिर अलिकति मुठीमा बोकिरहेको छु अनि यतापट्टि पनि बोकिरहेको छु यहाँनिर है त। हजुरहरूलाई माथितिर पुगेपछि नै देखाउने छु, अलिक अप्ठ्यारो भयो। चाहिँ यति दाउरा ओसारिसक्नु भइरहेछ है त। यहाँनिर यो चाहिँ सुकेको छ, यहाँनिर चाहिँ काँचो ओसार्नु हुँदैछ आज चाहिँ। हिजोदेखि चाहिँ यहाँनिर यो चाहिँ काँचो छ अनि यता छ। अनि बुढो चाहिँ आइसक्नु भइरहेछ दाउरा लिएर।
अहिले बिहानै दाउरा लिएर आइपुग्यो। अब
मैले आज खाने पाएँ, भर्खर खाना पकाइरहेको छु। खाजा खाएर जानुभएको, भोक लागेको छैन होला। खाना पनि उम्लिसकिरहेको छ है त। यहाँ चाहिँ बक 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 गर्दै उम्लिँदैछ। ल यहाँनिर चाहिँ पानी झिक्ने बेला भइरहेछ है त। पानी तातिसकिरहेछ। ल यहाँनिर अब तरकारी पकाउनु पर्ने छ है त। दाल चाहिँ पकाइसकिरहेको छु मैले हिजो नै, हिजोकै छ दाल, बेलुकाको अलिक धेर पकाइछु र त्यही पकाउन आँटिरहेको छु।
अहिले चाहिँ खाना पनि पाकेछ मजाले। भाग्यमै। छु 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 छु। भोकै भात तरकारी पकाउनु नि गाह्रो पर्छ। चिसो पानी। ए, दालमा लगाएको त, चोबेको त थिरायो त हात। ल, मुछिसकेँ त। ल, यहाँनिर तरकारी कराई पनि तातिसकिरहेछ है त। मलाई बोलाएको? किन? हो, त्यो उमा राखिदिनुहुन्छ अरे बोतल उमा। अँ।
काली थोरै थोरै गरी। दाल मैले चाटिसकिरहेको छु। अब चट्टसँगले नुन अजिना मसला लगाउने अनि उम्लिन्छ, सबैजना बेला हुन्छ अनि खाने है त। हजुरहरूले हेर्नुहोस्, हाम्रो फ्यामिलीलाई माया गरिदिनु भइरहेछ धेरै धेरै। अझै पनि योभन्दा अझै बढी माया पाउँछौँ भनेर आशा गरिरहेको छौँ है। अझै धेरै माया गरिदिनु होला, अरू सामु सेयर गरिदिनु होला है त।
रक्सीको पानी हजुर। भर्खर गएकोले भाइ त घरमा छैन, कता गएको छैन।
अब टक्कसँग उम्लिन्छ अनि खाने झिक्ने झिक्ने, अनि त्यसपछि आमाहरू आउनुहुन्छ, सबैजना बेला हुन्छ अनि खाने है त। अब हजुरहरूलाई खाना तरकारी उम्लेको देखाउँछु अनि खानाहरू खाएको है त। यहाँनिर चाहिँ दाल उम्लिसकिरहेको छ है त हाम्रो चाहिँ। अब सबैजना आउनुहुन्छ अनि खाने खाना चाहिँ है त। ल हाम्रो रक्सी चाहिँ सात पानी लगाएको यति जलिराखेको रहेछ है त।
ल ल घोचेको कति जरा घोच्नुहुन्छ त।
उयो भित्र राखेर
मुख धुने कि
खाना खानुलाई अब चाहिँ हाम्रो सुरु भइसकेको छ।
हजुर, नम्बर लागेको रहेछ।
यहाँनिर पस्किँदैछ बुढीले, बहिनीहरू यहाँनिर के गर्दैछ
थाहा हुँदैन। थाहा हुँदैन।
कसरी
खाना। आमा त आइपुगेन दादा,
आमा र माथि
माथि नै हो आमा आपा चाहिँ माथि।
सोल्टी र सोल्टिनी आउनुलाई माथि तिनजना रे।
ऊ सोल्टी भाइ आइपुगेको कतिखेर,
अघि म माथि अटो झर्दै गर्दै जानु थियो।
कता जानु?
यहाँ बस्नुभयो होइन?
एकछिन बोलेको छु, दाजुसँग बोल्नुभयो, म त माथिबाट गएँ।
मैले चप्पल मास्तिर भित्र
कपाल पाल्नु छ होइन,
अलिअलि।
कसैको केटाहरू त नखाइ
आया, के गर्नु र
के गर्नु
चम्चा ल्याऊ चम्चा भाइ।
नाना
म त हात
भाउजू
कसलाई त्यो चाहिँ
एकजनालाई
के कसलाई उ त कसलाई
खाएको गरेन,
मलाई अचार नि अलिकति
खायो गरम।
भाइ खानु
मलाई यो जुन त म खानु सकेँ, म खानु म त भात खानुहोस् सबैजना।
ल।
त्यो भिडियो गर्ने बित्तिकै मैले लाग्न थालिहाल्छ भात खानु।
आदिवासी भिडियो बसिसक्यो। खाऊ न तिमी। हामी त खाना खाँदै पऱ्यो।
हामी पहिले खायौँ र।
अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ है त। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। हजुरहरूको माया, सल्लाह, सुझावले नै हामी यहाँ आइसकिरहेको छौँ। अझै हजुरहरूको माया, साथ, सपोर्टले हामी अझै अगाडि बढ्न चाहन्छौँ र हजुरहरूले धेरैभन्दा धेरै अरूमा सेयर गरेर पुऱ्याइदिनु होला है। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।